बनेपामा राजा भागेको गल्ली छ भनेर तपाईहरूले सुन्नुभएको छ त? जुजु बिसेवाङ्गु ला अर्थात् राजा भागेको बाटो या गल्ली भएको इतिहास बोकेको बनेपाको यो बाटो स्थानीय निकायले नै किन बन्द गरिदियो? बनेपामा राजा भागेको गल्ली भनेर बाजेहरूले भन्नुभएको त तपाईहरूले सुन्नु नै भएको होला, तर को राजा भागे त भन्ने विषयमा भने कोही पनि जानकार भएको पाइँदैन। कोही कोही बाजेहरूले चाहिँ भागेर नारायणथान गएको सम्म कुरा बताउनुहुन्छ। अब इतिहास केलाउने हो भने बनेपा सोडा टोलमा दरबार भएको र जगज्योति मल्ल राजा रहेको हुन सक्ने अनुमान संस्कृतिविद ज्ञानकाजी मानन्दरज्यूले उल्लेख गर्नुभएको छ भने बनेपामा जगज्योति मल्ल अंकित अभिलेख पनि पाइएको छ। इतिहासकारहरूले जगज्योति मल्ललाई धपाएर महाभारतको नारायणथानमा पुर्याएका थिए भनेर पनि लेखेको पाइन्छ। यसले सोझै ती भागेका राजा कोही नभएर जगज्योति मल्ल नै थिए भन्ने कुरा केही हदसम्म पुष्टि गर्छ। बिस्तारै यो इतिहास बोकेको बाटो पनि हराउँदैछ र कतिलाई त यसको बारेमा थाहा पनि छैन होला। यस्तो इतिहास बोकेको बाटो स्थानीय निकायले संरक्षण गर्नुपर्ने हो, तर यी बाटोहरू स्थानीय निकायले नै भाडा खान सटर बनाएर बन्द गरिदिएको छ। पुराना गल्लीहरू अझै पनि छन्, तर हाल अरनीको राजमार्ग पछि भिआइपी नेवारी खाजा घरसँगै एउटा गल्ली देखिन्छ, त्यसपछि बाटो देखिँदैन, जुन स्थानीय निकायले बनेपा बस पार्क बनाउँदा मिचेको प्रष्ट देखिन्छ। बाटो बीचमा नै सकिएको छ। स्थानीय निकायले सटरहरू बनाउँदा यो बाटोको भाग छोड्नुपर्ने थियो, तर बाटो बन्द गर्ने यो कस्तो नियत हो? स्थानीय निकायहरूले त झन इतिहास खोज्ने र संरक्षण गर्नुपर्ने हो, तर बनेपामा त्यस्तो केही पनि देखिँदैन। झन स्थानीय निकाय नै सम्पदा संस्कृति मेटाउन तत्पर रहेको प्रष्ट देखिन्छ। के अब यो राजा भागेको बाटो स्थानीय निकायले फेरि खुल्ला गर्ला त? बनेपाका स्थानीयहरू सचेत भई आवाज उठाउँछन् त? कि बनेपाको हराएका इतिहासहरूमध्ये यो पनि एउटा थपिन जान्छ, हेर्न बाँकी छ। इतिहास, सम्पदा, संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।